मेरो नाम चाहिँ ब्रजेश सिंह हो, उर्फ बिट्टु सिंह हो। म यहाँ एउटा सामाजिक अभियन्ताको रूपमा पनि छु र यता अब हेर्नुहोस्, यो गौर नगरपालिकाको सन्दर्भमा मात्र कुरा गर्ने हो भने गौर नगरपालिकामा हालका मेयर, हालका नगर प्रमुख कमरेड शम्भु साहको नेतृत्वमा म भन्छु गुणात्मक परिवर्तन भएको छ, गुणात्मक विकास भएको छ। म गुणात्मक शब्द किन जोडेँ भने विगतका लगभग 20 वर्षमा नभएका विकासहरू उहाँको लिडरसिपले र उहाँको सम्पूर्ण टिमले, उहाँको र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष ठाकुर सर लगायत उहाँका जति पनि इन्टायर टिम छन् त्यो टिमले चाहिँ हिस्टोरिकल डेभलपमेन्ट चाहिँ गौरमा भएको छ। तर सँगसँगै म एउटा अर्को कुरा के जोड्छु भने जुन स्पिरिटले नगर प्रमुख चाहिँ टिमले काम गरिरहेका छन् त्यो स्पिरिटबाट, त्यही लेभलबाट राज्यले चाहिँ साथ दिइरहेको छैन। अब सपोज अर्थ मैले के भने हजुरको भौतिक पूर्वाधारको कुरा गरौँ भने, भौतिक विकासका कुरा गरौँ भने अब मध्य प्रदेशमै मलाई लाग्छ यो फर्स्ट या सेकेन्ड स्थानमा आउँछ। झुलुङ्गे पुल भएको, टाउन हल हब भएको, विवाह मण्डप भएको, घन्टाघर भएको। भनाइको अर्थ कस्तो, एउटा नगरपालिकामा राज्यको त्यति ट्रिमेन्डस हेल्प नहुँदा पनि अब यतिसम्मको आफैमा विकास गर्नु भनेको यो त एउटा इन्सपिरेसन हो नि त, यो त एउटा एक्जाम्प्लिफिकेसन हो नि त। म गौर नगरपालिकाको विकासलाई त एकदम गुणात्मक नै भन्छु। म मेयर नगर प्रमुखज्यूको मैले एउटा के चिन्तन हेरेको छु भने उहाँको आफ्नो नगरभित्रको नागरिकको चेतना कसरी अभिवृद्धि हुन्छ, उहाँलाई बढी मैले फोकस चाहिँ म हेर्छु कि स्तर वृद्धि कस्तो हुन्छ। यहाँ कस्तो छ भने यो खुला सिमाना भएको कारण अब हाम्रो अलिकति अब पोजिटिभ भाइब छ भने नेगेटिभ भाइब पनि उताको छ, अलिकति बिहारतर्फका छन्। अलि यो जति विकास गरे पनि अब यो पार्टीगत ईर्ष्याका कारण नाम नलिने, उसको भनौँ एडमायर नगरिदिने, राम्रो कामलाई पनि अलिकति ल मेयरले राम्रो काम गरेछ भने त्यो साथ नदिने, यी यस्ता केही काम छन् जसले उहाँलाई अलिकति पोजिटिभनेसमा पनि लाग्छ र धेरै यस्ता बिहेभियरल छन् यहाँ जसले उहाँलाई अलिकति कहीँ न कहीँ इनडिग्निफाइड पनि अलिकति कहिलेकाहीँ उहाँलाई गर्छन्। तर उहाँले अहिले पनि के भन्नुहुन्छ भने मलाई राज्यले, केन्द्र सरकारले यदि साथ दिनुभयो भने उहाँले भन्नुभएको छ कि गौर नगरपालिकामा जुन घरमा छोरी छ एउटा नयाँ प्याकेजका साथ त्यो घरलाई छोरी पनि आज हेर्नुहोस् इन्डियाको त्यो भर्खर अहिले युद्धमा पनि हेरिहेर्नुहोस् तपाईँ, त्यो राफेल उडाउनु पनि लेडिज नै मान्छे हो। भनाइको अर्थ के हो भने जुन परिवारमा एउटा जेन्डर इक्विटीको चाहिँ उहाँको बढी फोकस गरेर जुन घरमा छोरी मान्छे छ त्यसमा एउटा नयाँ प्याकेज राखेर कसरी हामी अगाडि बढौँ भनेर उहाँको बढी चाहिँ सोच हुँदो रहेछ। अब गौर नगरपालिकाको तर्फमा कसो अब युवालाई रोजगारीसँग जोड्नको लागि पहिलो कुरा त के हो भने उद्यमशीलता गर्नु पर्यो। र हालको तपाईँ यो अवस्था हेर्नुभयो भने नगरपालिकासँग भएको पहिला पैसा पनि अहिले राज्यले माथिबाट कहिले प्रदेश सरकारबाट कहिले माथिबाट काटिरहेछ र एउटा नारामा मात्र यो सीमित छ कि युवाहरूलाई रोजगार दिनु भनेर। एउटा मेयरलाई, एउटा स्थानीय तहलाई जबसम्म केन्द्र सरकारले एउटा अलिकति फरक दृष्टिकोण, अलिकति फरक धारणाले सहयोग गर्दैन तबसम्म यो नारामा मात्र सीमित छ। यो नारालाई सीमित गरी यसलाई प्र्याक्टिलाइज गर्नको लागि बजेटको व्यवस्थापन चाहिँ आवश्यक। अब जसरी मेयर साहबले भर्खर अस्ति एउटा संस्कृत क्याम्पस पनि यहाँ खोल्नुभयो, त्यसपछि यहाँ पूर्व प्रधानमन्त्रीजीको बुवाको नाममा पनि एउटा क्याम्पस उहाँ खोल्नुभयो र अहिले स्टार्टिङमै मलाई लाग्छ 200 भन्दा बढी स्टुडेन्ट छन् त्यसमा। तर अब त्यहाँ बसेका, त्यसमा पाएका रोजगारका मान्छेहरूलाई अब तलब कहाँबाट दिने ल? अब नगरपालिकाको जुन पहिलाको सीमित प्याकेज छ त्यसैबाट काटेर उहाँहरूले जसोतसो म्यानेज गरिराख्नु भएको छ। काठमाडौँ गएर दसौँ ठाउँमा बजेटको लागि उहाँले माग गर्नुभयो तर नो वान। अब भन्नुहोस् कि एकातर्फ तपाईँ नारा दिनुहुन्छ युवाहरूलाई रोजगार दिने, अर्कोतर्फ जुन उहाँले एउटा फरक प्र्याक्टिसमा गएर जुन एउटा नयाँ इनागुरेसन गर्नुभएको छ क्याम्पसमा, अनि उसको व्यवस्थापनको लागि तपाईँ पैसा नपठाइदिने, अनि एउटा नगर प्रमुखले कहाँबाट गर्छ? मैले गौर नगरपालिकाभित्रको म कुरा गर्दाखेरि धेरै जस्ता विपन्न छन् जोसँग अलिकति पैसाका अभाव छन्, तिनीहरूलाई हेर्छु मेयर साहबले आफ्नो गोजीबाट पैसा दिन्छन्। नितान्त रूपमा त्यो गोजीकै पैसा, किनभने हामी हेरिरहेका छौँ नि त। भनाइको अर्थ अब सबै मेयर त गर्न सक्दैन नि त त्यो कुराहरू। अनि राज्यले आफ्ना जनप्रतिनिधि, कुन जनप्रतिनिधिले कस्ता काम गरिरहेको छन्, जो राम्रो काम गरिरहेको छ उसलाई प्रोत्साहन स्वरूप पनि अलिकति सङ्घ सरकारले चाहिँ सहयोग गर्नुपर्छ। तर यहाँ कस्तो छ भने पार्टीगत पूर्वाग्रह, त्यो फलानु पार्टीको हो, भने अब म बजेट दिएँ भने त्यो पार्टीको नाम हुन्छ, किन त्यसलाई बजेट दिने भनेर त्यसलाई जसरी भए पनि डिप्रेस गर्ने भनेर मोरालिटीमा यिनीहरू अगाडि। कस्तो छ भने भन्छ नि एउटा, if you want to change the world at first change yourself भनेको अर्थ एउटा नेताले, एउटा जनप्रतिनिधिले सबै काम गर्न सक्दैन। जबसम्म तपाईँ सम्पूर्ण नागरिकले हातोमालो हामी गर्दैनौँ तबसम्म यो सम्भव हुनेवाला छैन। यहाँ त कस्तो छ भने मेयर साहबले पुल बनाइदिने अनि विपक्षीका मान्छेहरूले गएर त्यसको तलका स्क्रुहरू खोलेर ल्याउने अनि फेसबुकमा लेख्ने, ए यो त पुल यो गरेको छ, राम्रो बनाएको छैन, यो फेरि यहीँका मान्छेले निस्काएको छ। भनाइको अर्थ के हो भने जबसम्म हामी सबैजनाले पक्ष विपक्ष सम्पूर्ण नागरिकले यो मेरो नगर हो, यसलाई विकास कसरी गरौँ, सम्पूर्ण पक्ष मिलेर हामीले काम गर्दैनौँ तबसम्म यो एउटा मेयरले, एउटा जनप्रतिनिधिले चाहिँ केही गर्न सक्दैन। अब राज्यका इन्डिकेटर लिजाको कुरा गर्नुहोस्, लिजामा हरेक वर्ष मध्य प्रदेशमै फर्स्ट स्थान आउँछ गौर नगरपालिका। राज्यको अर्को इन्डिकेटर मोफाले एउटा सर्वे गरेको थियो, त्यो सर्वेमा सामाजिक विकास सेक्टरमा देशभरिमै नम्बर 1 स्थान आएको थियो गौर नगरपालिका। अनि त्यो स्थान ल्याएको बापत राज्यले खोइ त के दियो त गौर नगरपालिकालाई? यदि एउटा बाउको लागि कुनै छोराले स्टुडेन्टले फर्स्ट गर्छ भने उसले त केही न केही पुरस्कृत त पाउनु पऱ्यो नि त। फर्स्ट गर्ने मान्छे त मेहनत गर्छ नि त, अनि मेहनतशील छोरालाई कमसेकम प्रोत्साहनको लागि केही गर्नु पर्दैन? राज्य सरकार आफै पूर्वाग्रहमा सीमित छ। त्यो पूर्वाग्रही नजरले यो युवालाई स्वरोजगार यो सब कुरा र बनावटी पेपरमा मात्र सीमित छ। तर म धेरै रिस्पेक्ट र प्रशंसा गर्छु कि आफ्नो हुटहुटुले पनि गौरलाई यतिको विकाससम्म पुर्याउनु भएकोमा म एकदम गौर नगरपालिकाको नेतृत्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब अन्त्यमा केही भन्न चाहनुहुन्छ यो समग्र विकास र यो के बारे यहाँको केही धारणा?
म एउटै के भन्न चाहन्छु भने अरू सेक्टरमा कुनै पनि जनप्रतिनिधिसँग तपाईँहरू पूर्वाग्रह राखौँ नराखौँ आफ्नो ठाउँमा छ, तर विकास निर्माणको सन्दर्भमा आफ्नो ठाउँ आफै बनाऊ भन्ने सन्दर्भमा यो सबै मान्छे, सबै नागरिक, आम जनता, दाजुभाइ दिदीबहिनीहरूले सबै पार्टीका मिलेर सहयोग गरेपछि मात्र यो विकास चाहिँ सम्भव छ। नत्र भने एउटा पार्टीको एउटा मेयरले, एउटा प्रमुख प्रशासकीय अधिकृतले एउटा रोजेर एउटाले गर्छ, बाँकी अन्य दल मिलेर उसको विरोधमा लागिहाल्छ, अनि कहाँबाट विकास सम्भव हुन्छ? त्यही भएर यो आफ्नो नगर आफै बनाउनको लागि यो समग्र पक्ष मिलेर विकासको निर्माणमा हामीले सब हात लिएर साथ दिनुपर्छ।
सत्य तथ्य, सूचना र निष्पक्षताको पहरेदार नागरिक सेवा.com।